नमस्ते, सम्पूर्ण गोर्खा टुडे 24x7 हेरिरहने दर्शकहरूलाई जम्मैलाई स्वागत गर्न चाहन्छु र म आज यति बेला उपस्थित भएको छु शिवसागर जिल्ला, ऐतिहासिक जिल्ला आसामको र ऐतिहासिक जिल्ला शिवसागर जिल्लामा इतिमध्ये म उपस्थित भएको छु र यहाँ गोर्खा छात्र सङ्घ जिल्ला समितिले विशेष सम्वर्धना अनुष्ठान गरिराखेको क्रममा हामीले अखिल आसाम मगर सङ्घको शिवसागर जिल्ला समितिको सभापति यहाँ हुनुहुन्छ र उहाँबाट मगर समुदायको विषय लिएर हामी उहाँसँग केही जानकारी लिन चाहन्छौँ।
नमस्कार, मेरो नाम अनुप राना, म शिवसागर जिल्ला मगर सङ्घको सभापति हो। हाम्रो मगरको समस्या भन्दाखेरि अल आसाममा माने हाम्रो बहुत समस्या छ। एउटा त हाम्रो मगरमा बसोबास गर्ने जति पनि हामी जम्मै माने असममा बसोबास गर्ने मगरको जम्मै पनि भाषा संस्कृतिको माने बहुतै माने एउटा विशृङ्खल वा त्यसको उन्नत भएको छैन। त्यसको लागि हामी काम गरिरहेछौँ र अनागत दिनमा हाम्रो मगर जातिको जुन उत्थानको लागि हामी प्रयास गरिरहेछौँ। र 2015 सनदेखि जुन सदियामा पाटीपथर जन्मेको हाम्रो मगर सङ्घको जुन उत्पत्ति भयो, त्यतिबेला त्यहाँदेखि हामी निरन्तरभावे मगर सङ्घलाई अघि बढाउनुको हामी नियन्त्रण गर्दै प्रयास गर्दैछौँ। किन्तु हामी जान्नु पाउँदैछौँ जे अहिले वर्तमान हाम्रो हालैमा गुरुङ, राई र मगर उहाँको जुन हाम्रो जिएनआरको बारेमा हाम्रो जुन जनजातिकरणको विषयमा अहिले बहुत हाम्रो चर्चा चलिरहेछ र असममा बसोबास गर्ने तीन जनजातिलाई हामीले जसरी भए पनि अनागत दिनमा अनागत 4-5 वा 10 वर्षभित्रमा पनि हामी हाम्रो गोर्खाको महाजातिभित्र मगर, राई, हाम्रो गुरुङले हामीले जनजातिकरण लिन्छौँ भनेर हामी दाबी उत्थापन गरेका छौँ, सरकारलाई पनि गरेका छौँ र हाम्रो प्रत्येक हाम्रो यो तिनवटा जाति जनगोष्ठीको मान्छेलाई हामी हस्तक्षेप गरेर अनागत दिनमा हामी जनजातिकरण लिएरै छोड्छौँ भन्ने एउटा परिकल्पना गरिरहेका छौँ। किन्तु अहिले हाम्रो हातमा जेहेतु पहिले पहिले जन्मेको हाम्रो राई, गुरुङ वा हाम्रो मगर जातिको जुन वर्तमान स्टेटस छ बडो दुर्बल छ। यो स्टेटसलाई दह्रो गर्नको लागि हामीले विभिन्न जग्गामा हाम्रो शैक्षिक अभिवर्तनहरू विभिन्न जागरण गर्नुको लागि हाम्रो बहुत हाम्रो ऊ छ भने हाम्रो प्रयास छ र हामीले अनागत दिनमा हामीले चाँडै यो जागरण गरेर हाम्रो जुन मागहरू सरकारसँग पुर्याएर हामीले आफ्नो मागलाई गर्दा साथसाथमै हाम्रो गुरुङ, राई र मगरको एउटा भविष्यको लागि हामी काम गर्नेछौँ भनेर हामी बद्धपरिकर भएको छौँ र हामी निश्चयवादी यो लिन्छौँ भनेर हामीले चेष्टा चलाइरहेछौँ।
परिकल्पना के छ मगरको परिकल्पना? अब
अब मगरको परिकल्पना के छ भने हाम्रो भाषा संस्कृति हराइरहेछ। विशेष गरेर भाषा संस्कृति हाम्रो बहुत जग्गामा हाम्रो छात्रछात्री होस्, हाम्रो आम हाम्रो जुन जनजातिहरूले आफ्नो भाषा बोल्दैन, त्यो हाम्रो सब दुःखद कुरा हो। भाषा नबोल्दाखेरि हाम्रो भित्र हाम्रो कुराहरू हुँदैन र विशेष गरेर हाम्रो चाडहरू जस्तो कि हाम्रो पर्वहरू त्यो हराएर गएको छ। अझ मगरको चाडभन्दा विशेष गरेर हामीले के भन्छ बराई मिजङ भन्ने जुन छ हाम्रो चाड, तपाईँहरूले जान्नुहुन्छ बराई मिजङ हाम्रो पितृदेवतालाई हाम्रो श्राद्धको एउटा ऊ हो। जस्तै कि असममा बसोबास गर्ने टाई जनजातिहरूले पनि जस्तै कि हाम्रो यो मेटामेफी पार्छ, ठिक त्यस्तै खालको हाम्रो पूर्वपुरुषहरूलाई पनि एउटा हामीहरूको एउटा चाड छ, त्यसलाई भन्छ बराही मिजङ। त्यो पनि अहिले मगरले गर्दैन।
होइन सर, मैले त देखेको पनि छुइनँ बराई त जुन चाहिँ चाड भन्नु
त्यस र रखिनु म भन्दै जाँदैछु जे बराही मिजङ एउटा हाम्रो पूर्व याद गर्ने एउटा ऊ हो, त्यो हाम्रो अहिले गर्दैन। र माघे सङ्क्रान्ति हाम्रो मगरको एकदम एउटा प्रधान माने हाम्रो चाड हो, त्यसलाई पनि मान्दैन। र त्यसै गरेर हाम्रो भाषा संस्कृति चाडपर्वहरू हराइराख्दाखेरि हाम्रो मगर सङ्घले विशेष गरेर आज मगर सङ्घले त्यसलाई हामीले एकगुट गरेर वा त्यसलाई सचेतन गरेर जनजागरण गरेर त्यो उत्थानको लागि काम गरिरहेछौँ हामीले। र त्यो भविष्यको दिनमा यो हाम्रो मगर जातिको निश्चय हाम्रो माने मागहरू पुरा हुन्छ र उन्नति हुन्छ भनेर हामी कामना गर्छौँ।
चाहनु के हुन्छ? मगर यस्तै खाले हुनु भने त तपाईँले जुन खाले भन्नुहुँदैछ यस्तो खालको हो भने त मगर जातिले आफ्नो साहित्य र आफ्नो इतिहास भुल्ने खालको पक्षमा जाँदैछ, तपाईँ त्यो खालको कुरा गर्नुहुँदैछ होइन के?
र किन मैले भन्ने खोजेको यही हो जे मगर जातिको मात्रै कुरो गरेको यहाँ मैले जे बृहत्तर जस्तै कि असमी जाति वा बृहत्तर गोर्खा जातिमा हामी मगरहरू अलग होइन, त्यो कुरो स्पष्ट कुरो राख्नुपर्छ। किन पहिले किनभनेदेखि मगर जातिमा हाम्रो गोर्खामा विभिन्न जात छ, राई छ, लिम्बू छ, बाहुन छ, छेत्री छ, होइन। विभिन्न जात जनगोष्ठीको माझमा हाम्रो मगर संस्थाले कुनै एउटा काम गर्यो भने अनु जनजाति वा हाम्रो गोर्खाले नराम्रो पाउने कुरा आउँदैन यहाँ। किन
यो सर तपाईँलाई छोटकरीमा बताइदिनु होला, त्यस वस्तुहरू संरक्षणको लागि तपाईँहरूले कस्तो खालको पहल गर्नेछ?
हामी संरक्षण गर्नका लागि अहिले हामीले त्यसको लागि खोजी गरिरहेछौँ।
जस्तो कि हामीहरूको भाषा संस्कृति लिपिहरू हराएको छ, हामी आफै लिपिहरू अहिले हामी जान्दैनौँ, किन हामी माझमा अहिले सृष्टि भएको, माझमा हाम्रो उत्थान भएको छ, किनभने 2015मै उत्थान भएको, गतिके बहुत कुरा हामी जान्नु बाँकी छ। त्यसको लागि हामी निरन्तरभावे काम गर्नेछौँ। र यो हामीलाई बृहत्तर गोर्खा जातिमा कसै कुनै जाति जनगोष्ठीले यो सोच्नु पर्दैन जे मगर जातिको उत्थानको लागि गोर्खालाई कुनै एट्याक वा कुनै माने प्रभाव पर्दैन, फ्याक्टर हुँदैन। किन हामीले समिलमिल भएर त्यसलाई उत्थान गरेर राईको पनि उत्थान होस्, लिम्बूको पनि उत्थान होस् वा विभिन्न जाति जनगोष्ठीको उत्थानको लागि पनि हामी प्रयास गर्छौँ। त्यो कुरो निरन्तर हाम्रो छ।
तपाईँले भन्नु चाहेको मगर जाति अघि बढ्यो भने गोर्खा जाति पनि अघि बढ्यो।
गोर्खा जाति उत्थान हुन्छ, त्यही हो हाम्रो सामना। त्यो चाहिँ शिवसागर जिल्ला मगर सङ्घको सभापतिको नाताले जे हाम्रो असममा चरपट्ट बसोबास गर्ने मगर जति पनि छन्, उहाँले पहिले त आफ्नो जाति मगर जातिको भाषा लिपि संस्कृतिहरू सिक्नुपर्छ। त्यो संस्कृति जतिखेर हामी पहिचान गर्छौँ त्यसको पछि नै हामी गोर्खाको रिप्रेजेन्ट गर्नु सुविधा हुन्छ हामीलाई। किनभने आफ्नो जति आफूलाई म चिन्दिनँ त गोर्खालाई म कसरी रिप्रेजेन्ट गर्नु, कारण गोर्खामा त विभिन्न जाति जनगोष्ठी छ। पहिले आफूलाई हामी संरक्षण र आफूलाई चिन्ने क्रमहरू गर्ने अनि गोर्खा जातिलाई हामी रिप्रेजेन्ट वा गोर्खा जातिको उत्थानको लागि काम गर्नुको लागि हाम्रो विशेष गरेर सुविधा हुन्छ भन्ने गरेको छु। अरू हाम्रो जुन चाहिँ हाम्रो राई लिम्बू गुरुङको जुन हाम्रो ऊ छ, जो माग छ, त्यो मागमा एउटा हाम्रो बहुत छ, सरकारको विभिन्न दाबीहरू छ जे सरकारले भन्नुभएको छ जे तपाईँहरूको आफ्नो कला कृष्टि भाषा संस्कृति सबै जम्मै परिपोषण भएको छ कि छैन, त्यो माने एउटा पहिचान गरेर चलिरहेछ। त्यसको लागि हामीहरूको के छ भन्दाखेरि हाम्रो मगर जातिको के भएको छ भन्दाखेरि कतै न कतै यताउति हुँदाखेरि सरकारले पनि हामीलाई एसटीकरणको दिनुको लागि भएको छ। त्यसको लागि हाम्रो निरन्तरभावे प्रयास छ र हामी आह्वान गर्छौँ जे जम्मै असममा बसोबास गर्ने हाम्रो गोर्खा जातिलाई जे मगरको उत्थानमा वा राईको उत्थानमा वा लिम्बूको उत्थानमा वा विभिन्न जाति जनगोष्ठीको उत्थानमा गोर्खा समग्र असमको जाति बसोबास गर्ने गोर्खाले किन्तु कहिले पनि यो भन्नु पर्दैन जे हामी अलग हो भनेर, हामी एउटै मुलाको ड्याङ वा हामी एउटै हो भनेर हामी धर्छौँ।
धन्यवाद सर।
धन्यवाद।
दर्शक पनि यहाँ हुनुहुन्थ्यो अखिल आसाम गोर्खा मगर सङ्घको शिवसागर जिल्ला समितिको सभापतिज्यू र म दीपक लिम्बू यस भिडियो मार्फतबाट बिदा चाहे। परवर्ती समयमा फेरि आउनेछु।